ल अब हामी यो गरौँ है त। यो चाहिँ ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12 बिजनेस म्याथमेटिक्सको इन्टिग्रेसन च्याप्टरको एक्सर्साइज 11B को क्वेसन नम्बर 1 को इभ्यालुएटको VII integration of 2ax plus b divide by square root of ax square plus bx plus c dx। अब यो क्वेसनलाई कसरी गर्ने हेरौँ। हामीसँग छ क्वेसन र यो फर्मुलाहरू। अब हामी फेरि पनि यो क्वेसनमा धेरै डेल्भ गर्दैनौँ, हामी एकदम फटाफट गरेर अनि मुभ अन भइहाल्छौँ है। अब हामीसँग भएको क्वेसन रहेछ integration 2ax plus b divide by square root of ax square plus bx plus सीलाई अलिकति कस्तो कस्तो भयो तर ठिकै छ, dx। सो यो क्वेसन भनेको हामीले जुन अगाडि गरेको क्वेसनसँग एक्ज्याक्टली सेम भयो। त्यही भएर यसमा हेऱ्यो भने न्युमिनेटरमा पनि एक्सवाला फङ्सन छ, डेनोमिनेटरमा पनि एक्सवाला फङ्सन छ, तर न्युमिनेटरमा स्क्वायर छ भनेको 2 छ, अनि डेनोमिनेटरमा चाहिँ स्क्वायर छ भनेको 2 छ र न्युमिनेटरमा चाहिँ एक्सको पावर के पनि छैन भने 1 छ। सो 1 र 2 त डिफ्रेन्ट भयो। डिफ्रेन्ट भयो भने यहाँ तल जे छ माथि त्यही बनाउनु मिल्दैन। सो के गर्नु चाहिँ मिल्छ त भन्दाखेरि लेट गर्नु मिल्छ। सो let म एकचोटि वाइ भनेर एउटा नयाँ भेराइबल इन्ट्रोड्युस गर्छु र के लेट गर्ने त डेनोमिनेटरमा भएकोलाई लेट गर्ने हो। अब त स्क्वायर रुटमा पनि छ, सो आँखा चिम्लेर लेट why भनेको चाहिँ ax square plus bx plus c। यदि त्यस्तो हो भने अब के गर्ने त यसलाई डिफ्रेन्सिएट गर्ने। डिफ्रेन्सिएट गर्ने भनेको यतापट्टि पनि डी बाई डिएक्स गर्ने र यतापट्टि पनि डी बाई डिएक्स गर्ने। सो यता एलएचएसमा छ वाइ र आरएचएसमा छ ax square plus bx plus c। अब यो भनेको त डिवाई बाई डिएक्स भइहाल्यो। अब यसलाई हेरौँ है त, यो ए छँदैछ है। अब एक्स स्क्वायर भनेपछि ए, ल मैले टाइम्स गरेँ है। एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ 2x plus be, र एकछिनलाई टाइम्स गरेँ मैले। एक्सको पावर के पनि छैन भने एक्सको डेरिभेटिभ के हुन्छ 1, सो बी टाइम्स 1। अब सीमा एक्सवाला टर्म छैन, छैन भने सी भनेको कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ हुन्छ 0, प्लस 0 लेखिरहनु पर्यो परेन। सो डिवाई बाई डिएक्स भनेको के आउने भयो त 2ax plus b times 1 भनेको b। So 2x plus b त यहाँ न्युमिरेटरमा छ, सो त्यही आइरहेछ है। सो अब म एउटा काम चाहिँ के गर्छु भने डिवाई र डिवाई नै छोडिदिन्छु, 2ax plus बीलाई ब्राकेटमा राखिदिन्छु, अनि जुन यो डिएक्स छ नि यसलाई म एकछिन उतापट्टि क्रस मल्टिप्लाई गरेर यस्तो गरेर यता ल्याइदिन्छु है त। भनेपछि वाइ भनेको रहेछ अहिले हामीलाई ax square plus bx plus c भनेर बुझ्नु पर्यो, अनि डिवाई रहेछ 2ax plus be अनि टाइम्स डिएक्स। अब म यसलाई के गर्छु है त, सो म यो 2ax plus बीलाई डिएक्ससँगै राख्छु किनभने हामीलाई यहाँ 2ax plus be र डिएक्स सँगै छ है। डिएक्स अनि यो डिभाइडको तल स्क्वायर रुटमा हाम्रो ax square plus bx plus c छ, यसलाई पनि म यतिकै राख्छु है त। अब माथि चाहिँ के बाँकी रह्यो त यहाँ भन्दाखेरि अब 2ax plus be थियो सबै उता गयो डिएक्ससँग भने यहाँ माथि त केही पनि बाँकी बचेन, केही पनि बाँकी बचेन भने फ्रेक्सनमा के बाँकी बस्छ 1। यस्तो इन्टिग्रेसन त छँदैछ। अब यो भनेको के हो हेरौँ है त, इन्टिग्रेसन त छँदैछ, माथि न्युमिरेटरमा 1 पनि छ, डेनोमिनेटरमा स्क्वायर रुट पनि छ, तर अब ax square plus bx plus c भनेको के हुने भयो वाइ, अनि 2ax plus be dx भनेको के हुने भयो डिवाई। अब अघिको जस्तै यो 1 डिभाइडेड बाई यसलाई अहिले नै इन्टिग्रेसन गर्नु मिल्दैन, पावरमा लाँदाखेरि स्क्वायर रुट भनेको पावर 1 डिभाइड बाई 2। त्यसरी नै अहिले डेनोमिनेटरमा हुँदा पनि इन्टिग्रेसन गर्नु मिल्दैन, यसलाई माथि लानु पर्यो। माथि जाँदाखेरि इन्टिग्रेसन यो प्लस 1 बाई 2 माथि जाँदाखेरि के हुन्छ पावरमा माइनस 1 डिभाइड बाई 2।
dy। अब x to the power n को फर्ममा गयो भने x to the power n छ, यसको फर्मुला युज गर्ने। सो त्यो फर्मुला युज गर्ने हो भने हाम्रो फर्मुला रहेछ x को power n plus 1 by n plus 1। अहिले x को ठाउँमा छ y को पावर n को ठाउँमा छ 1 minus 1 by 2, so x to the power n plus 1 र माथि जे आयो डेनोमिनेटरमा पनि त्यही आउँछ पावर प्लस, अब योभन्दा उता इन्टिग्रेसन गर्नु त छैन, त्यही भएर c। अब यसलाई बुझौँ है। यसलाई बुझ्दाखेरि y को पावर यसमा फ्र्याक्सन छ, यसमा छैन भने 2 टाइम्स 1 भनेको 2 हुन्छ। अब माइनस 1 र प्लस 2मा माइनस प्लस भए सब्ट्र्याक्ट गर्नु पऱ्यो, 2 माइनस 1 भनेको 1 हुन्छ, प्लसको साइन ठुलो भएको भएर प्लस 1, डिभाइडको तल के नै छ 2, र यहाँ माथि पावरमा जे आयो तल पनि त्यही आउँछ, so 1 divide by 2 plus c। अब जुन यो मेन डिभाइड लाइन यो हो भने यसको तल यदि फ्र्याक्सन आयो भने यो रेसिप्रोकल हुन्छ, सो 2 डिभाइड बाई 1 हुन्छ। अनि हामीले स्क्वायर रुट अफ वाइलाई चाहिँ वाइको पावर 1 बाई 2 गरेको थियो भने वाइको पावर 1 बाई 2लाई फेरि ब्याक टु स्क्वायर रुट गर्नु मिल्छ। अब अहिले हामी त इन्टिग्रेसन गरिसक्यो, सिम्प्लिफाई गर्ने प्रोसेसमा हो नि, त्यही भएर यसलाई वाइको पावर 1 बाई 2लाई म फेरि के लेख्छु, स्क्वायर रुट अफ why. अब यो क्वेसन सकियो है, तर हामीलाई 2 डिभाइड बाई 1 भनेको त 2 नै हो, अनि स्क्वायर रुटभित्र पनि अब यहाँ वाइ त आयो, तर हामीलाई वाइ त क्वेसनमा गिभन छैन नि, वाइ त हामी आफैले थपेको हो नि, त्यही भएर यो आफैले थपेको भेराइबलमा हामीले एन्ड गर्नु मिलेन, हामीलाई यहाँ क्वेसनमा गिभन भेराइबलमा एन्ड गर्नु पऱ्यो भने अहिले वाइ भनेको के रहेछ त एक्चुअली चाहिँ ax square plus bx plus c। So म वाइको ठाउँमा के राख्छु, ax square plus bx plus c plus c। अब यो दुईवटा सी आइरहेछ नि होइन, यो सी भनेको त केही पनि होइन, इन्टिग्रेसन कन्सट्यान्ट हो नि, यो त हामी आफैले थपेको हो नि। सो यदि कसैलाई कन्फ्युज हुन्छ भने, अब मैले चाहिँ अहिले अलिकति कन्फ्युजन नहोस् भनेर यो स्मल सी भएको भएर मैले क्यापिटल सीमा राखिरहेको छु। युजली कन्सट्यान्टहरू चाहिँ स्मल सीमै दिइरहेको हुन्छ क्वेसनमा चाहिँ, सो मैले क्यापिटल प्लस सी गर्ने बित्तिकै त्यो सल्भ हुन्छ युजली है। तर कहिलेकाहीँ चाहिँ अब त्यस्तो त्यही पनि दुईवटा सी आयो भने के हो के हो भन्ने जस्तो हुन्छ भने चाहिँ यो सीको ठाउँमा के पनि राख्न सकिन्छ, अथवा प्लस टी पनि राख्न सकिएला होइन, प्लस जी पनि राख्न सकिएला, जे पनि राख्न सकिन्छ। यो सी भनेको चाहिँ बेसिकली जस्ट एउटा इन्टिग्रेसन कन्सट्यान्ट हो, जे राख्यो भने हुन्छ है त। तर युजली चाहिँ सी र के चाहिँ धेरै राखिरहेको भेट्छ। सो इन केस सी राख्नु अलिकति अप्ठ्यारो खालको सिचुएसन यस्तो भयो भने चाहिँ के राख्दा पनि हुन्छ है। तर मैले यहाँ स्मल सी भएको भएर क्यापिटल सी राखिसकेको छ, त्यही भएर त्यसले फरक पर्दैन। तर यो क्वेसनको मेन आइडिया त्यही हो, न्युमरेटर डेनोमिनेटर दुइटैमा चाहिँ एक्सवाला टर्म छ तर पावर फरक छ भने डेनोमिनेटरमा भएकोलाई चाहिँ why let गर्ने, डिफ्रेन्सिएट गर्ने, डेरिभेटिभ निकाल्ने अनि डिवाई र वाइको भ्यालु निकाल्ने। डिवाई र वाइको भ्यालु निकालेपछि यो जुन क्वेसन छ यसमा चाहिँ डिवाई र वाइको भ्यालु सब्स्टिट्युट गरिदिने, इन्टिग्रेसन गर्नलाई के के प्रोसेसहरू गर्नुपर्छ गर्ने, इन्टिग्रेसन गर्ने अनि सिम्प्लिफाई गर्दै जाने र फाइनली जब सिम्प्लिफाइड फर्ममा जान्छ अनि वाइको भ्यालु फेरि रिसब्स्टिट्युट गरेर एन्ड गरिदिने। ल यति गर्ने है त। सो एकचोटि यसलाई हेरौँ। सो हामीसँग भएको क्वेसन यो हो, फर्मुलाहरू यो हो। अब यो क्वेसनलाई के गर्नु पर्यो त भन्दाखेरि तलमाथि डिफ्रेन्ट पावर छ एक्सको भने लेट गर्ने, के लेट गर्ने त डेनोमिनेटरमा भएकोलाई why let गरिदिएँ मैले। अब why let गरेपछि के गर्ने, डिफ्रेन्सिएट गर्ने भनेको यता बोथ साइडमा डी बाई डिएक्स थप्ने। यतापट्टि त डिवाई बाई डिएक्स भइहाल्यो, यसको डेरिभेटिभ गर्दाखेरि चाहिँ यो एक्स स्क्वायरको टु एक्स हुन्छ, सो ए अलरेडी आएको भएर ए टाइम्स टु एक्स भनेको टु एएक्स प्लस एक्सको पावर के पनि छैन भने डेरिभेटिभ वान हुन्छ, सो बी टाइम्स वान भनेको प्लस बी। सीमा एक्सवाला टर्म छैन भने यो भनेको कन्सट्यान्ट हो, कन्सट्यान्टको derivative zero, so plus zero लेखिरहनु पर्दैन। So two ax plus b, two ax plus b त यहाँ पनि छ होइन। भनेपछि अब मैले के गर्छु त भन्दाखेरि डिएक्सलाई पनि उता लगेर चाहिँ डिवाई भनेको two ax plus b dx गर्छु। यो गर्दाखेरि हामीलाई के फाइदा भयो भने एउटा चाहिँ वाइको भ्यालु आयो ax square plus bx plus c, अनि ax square plus bx plus c भनेको वाइ आइसकेपछि अर्को चाहिँ डिवाई आयो। डिवाई भनेको 2ax plus b dx। अब यस्तो हो भने हामीसँग भएको क्वेसनतिर जाउँ अब फर्केर। सो हाम्रो क्वेसन छ यो integration of 2ax plus b divided by अनि यो square root of ax square plus bx plus c dx। अब यदि यसलाई मैले डिवाई मान्ने हो भने 2ax plus b dx भनेको डिवाई मान्ने हो भने डिभाइड बाई स्क्वायर रुटभित्र यो भनेको चाहिँ के हो? वाइ। सो यो माथिको डिवाई आयो divide by square root of y। तर अब हामीलाई त यो यसरी त इन्टिग्रेसन हुँदैन, त्यही भएर यसलाई चाहिँ वान डिभाइड बाई वाइको पावर 1/2 यसलाई पावरमा लग्यो। अब पावरमा लगिसक्दा पनि अझै पनि इन्टिग्रेसन गर्नु मिल्दैन किन यो डेनोमिनेटरमा छ। यसलाई माथि लाँदाखेरि प्लस 1/2 चाहिँ के हुन्छ? वाइको पावर माइनस 1/2 डिवाई। अब बल्ल चाहिँ एक्स टु the power Enco फर्ममा गयो भने चाहिँ अब चाहिँ इन्टिग्रेसनको फर्ममा राख्नु मिल्यो। त्यो भने x to the power n अनि प्लस वान डिभाइडेड बाई फेरि के हुन्छ? N plus one. So x to the power n plus one divide by n plus one plus c। अब यो सिम्प्लिफाई गर्दाखेरि चाहिँ के आउने रहेछ? 1/2। सो यहाँ माथि 1/2 आयो भने तल पनि 1/2 आउनु पऱ्यो, प्लस सी त छँदैछ। अब यो मेन डिभाइड लाइन त यो हो नि, यसको तल आउने फ्रेक्सन चाहिँ रेसिप्रोकल हुन्छ भने टू डिभाइड बाई वान हुन्छ, तर टू डिभाइड बाई वान भनेको टू नै हो। त्यही भएर यो टू र वाइको पावर 1/2 भनेको चाहिँ फेरि back to square root of y plus c त छँदैछ। अब सिम्पलेस्ट फर्ममा आइसक्यो, तर हामीलाई एन्सर चाहिँ आएन। किन आएन भन्दाखेरि किनभने हाम्रो एन्सर चाहिँ अहिले यतिमा सकाउने हो भने वाइको फर्ममा आयो, जुन चाहिँ क्वेसनमा गिभन छैन। त्यही भएर यो वाइ त हामीले सजिलोको लागि चाहिँ आफैले लिएर आएको हो नि, थपेको कुरा हो नि। त्यही भएर यो थपेको कुरालाई फेरि क्वेसनमा भएको कुराले रिप्लेस गर्ने हो भने वाइ भनेको त के रहेछ? X square plus bx plus c छ। सो यसले चाहिँ रिप्लेस गर्ने हो भने हामीलाई सिम्पली फाइनल एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि यो टू त टू नै भइहाल्यो, टूलाई चेन्ज गर्नु मिलेन। एन्ड स्क्वायर रुटभित्र वाइ भनेको चाहिँ के रहेछ? Ax square plus bx plus c भनेपछि टू यो भयो स्क्वायर रुट भयो प्लस सी त छँदैछ। सो यति गरिसकेपछि हामीलाई फाइनल एन्सर आउने रहेछ है त। सो यसमा यति नै हो, यस्तो गाह्रो कुरा के पनि छैन है।